जय गुरुबाबा। सन्झ्या 6:15 बजेक हमार सन्देशमा अपनह स्वागत बा। मै हुम कुमार। रेडियो गुरुबाबा एफएम बर्दियासे उत्पादित हमार सन्देश बर्दियाक साथी एफएम राजापुर, बाँकेक रेडियो प्रतिबोध एफएम कोहलपुर ओ रेडियो हातेमालो जानकी गाउँपालिका बाँकेमसे एक्कसँग प्रसारण हुइटिबा। हमार सन्देशक गोरीडारी मुख्य मुख्य समाचारका शीर्षकमसे। बर्दियामा पहिल फ्यारा हुलाकमसे घरहिमा राहदानी वितरण, गेरुवा 5मा बर्घर हुकन खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी अभिमुखीकरण, बढैयाताल गाउँपालिकाक 19औँ गाउँसभामा ऐना आर्थिक वर्षक लाग 77 करोड 31 लाख रुपैयाँक बजेट प्रस्तुत, गुणस्तरीय शिक्षाका लाग बढैयाताल 9मा सरोकारवालाक सामूहिक प्रतिबद्धता ओ ड्यास फर रेबिज खोप अभावक गुनासो बहर्ती। आब पूरा समाचार। बर्दियामा पहिल फ्यारा हुलाक सेवामसे सेवाग्राहीक घर ठेगानामा राहदानी वितरण सेवा सुरु कैगिल बा। नेपाल सरकारक निर्णय अनुसार राहदानी सेवा हन सहज, सरल व पहुँचयोग्य बनैना उद्देश्यले लागू कैगिलक व्यवस्था अन्तर्गत जिल्ला प्रशासन कार्यालय बर्दियामसे जारी हुइलक राहदानी घरहमा पुग्ख वितरण कर लगलक हो। यह क्रममा बाँसगढी नगरपालिका 5 बाँसगढी निवासी चन्द्रकला बुढा क्षेत्री हन उहाँका छावा कुशल बुढा क्षेत्रीक राहदानी घरहिमा पुग्ख हस्तान्तरण कैगिल बा। जिल्ला हुलाक कार्यालय मार्फत बर्दियामसे बाँसगढी हुलाक कार्यालयका हलकारा हरिकला भट्टराई राहदानी सेवाग्राहीक घरहिमा पुग्ख बुझैलक बटुइल बाटी। ओसेहेक बढैयाताल गाउँपालिका 2 सीतापुरक एकजना सेवाग्राही हन समेत राहदानी वितरण कैगिल बा। पहिल चरणमा बर्दियामा हुलाक सेवामसे जम्मा दुई थान राहदानी सम्बन्धित सेवाग्राही हुकन बुझैलक जिल्ला प्रशासन कार्यालय बर्दिया जनैल बा। यी सेवासँग राहदानी लेह जिल्ला सदरमुकामसम्म फ्यारक फ्यारा पुग पर्ना बाध्यता कम हुइना, सेवाग्राहीहन समय ओ खर्चक बचत हुइना तथा सार्वजनिक सेवा प्रवाह थप प्रभावकारी बन्ना अपेक्षा कैगिल बा। जिल्ला प्रशासन कार्यालय बर्दिया प्रविधि मैत्री व नागरिक मैत्री सेवा प्रवाहन प्राथमिकतामा धर्ती ऐना दिनमा समेत सेवाग्राहीहन पहुँच ओ सहजता बढैना मेर्ख सेवा सुधारका कार्यक्रम निरन्तरता देना जनागेल बा। समुदायमा सुरक्षित खानेपानीका प्रयोग, सरसफाई तथा स्वच्छता सम्बन्धी जनचेतना अभिवृद्धि करना उद्देश्यले गेरुवा गाउँपालिका 5मा बर्घर तथा सामुदायिक अगुवा हुकन लक्षित कैख अभिमुखीकरण कार्यक्रम निम्जल बा। गेरुवा गाउँपालिकाका आयोजनामा निम्जलक कार्यक्रममा स्वच्छ खानेपानीका प्रयोग, व्यक्तिगत तथा वातावरणीय सरसफाई, फोहोर व्यवस्थापन, पूर्ण सरसफाईका सूचक तथा पानीजन्य रोगका रोकथामबारे जानकारी प्रदान कैगिल रह। कार्यक्रममा वडा नम्बर 5का वडा अध्यक्ष धर्मप्रकाश चौधरी प्रदूषित दूषित पानीका कारण मेरमेरेक रोग फैलना रलक ओरसे खानेपानीका गुणस्तर परीक्षण कैख सुरक्षित पानी केलक प्रयोग कर पर्ना जोड देल बाट। उहाँ आर्सेनिक लगायत स्वास्थ्यमा असर करना तत्त्वका परीक्षणका आवश्यकता औलैल बाट। ओसेहेक गाउँपालिकाका खानेपानी सरसफाई तथा स्वच्छता शाखा प्रमुख रमेश बजगाई भागाबाडी खानेपानी आयोजनामा 103 घरधुरी लाभान्वित हुइलसे फे अधिकांश नागरिक अभिन फे नल्कीका पानीमा निर्भर रलक जानकारी देल बाट। उहाँ सुरक्षित खानेपानीका पहुँच विस्तार तथा पानीका नियमित गुणस्तर परीक्षण आवश्यक रलक बटुइल बाट। सामाजिक परिचालक परशुराम थारूक सहजीकरणमा निम्जलक कार्यक्रममा हात धुइना सही तरिका, शौचालयका नियमित प्रयोग, फोहोर व्यवस्थापन, खानेपानी सुरक्षित धर्ना विधि तथा पानीजन्य रोगमसे बच्ना उपायबारे विस्तृत जानकारी देगिल रह। कार्यक्रममा सहभागी बर्घर हुक्र सिखलक ज्ञान हन गाउँ टोलमा विस्तार कैख स्वच्छ, स्वस्थ व सरसफाईयुक्त समाज निर्माणमा योगदान पुगैना प्रतिबद्धता व्यक्त करल बाट। गेरुवा गाउँपालिका असिन जनचेतनामूलक कार्यक्रम हन ऐना दिनमा फे निरन्तरता देना जनैल बा। बढैयाताल गाउँपालिकाका 19औँ नगरसभामसे काल आर्थिक वर्ष 2083-84 का लाग 77 करोड 31 लाख रुपैयाँ बराबरका बजेट प्रस्तुत करल बा। गाउँपालिकाका अध्यक्ष हिमालय त्रिपाठीका अध्यक्षतामा निम्जलक सभामा कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, सुशासन तथा संस्थागत विकास हन प्राथमिकता देती बजेट सार्वजनिक कैगिलक हो। प्रस्तुत बजेट मध्ये शिक्षा क्षेत्रमा 19 करोड 29 करोड 38 लाख, स्वास्थ्यमा 4 करोड 54 लाख 80 हजार, कृषिमा 93 लाख, पशु विकासमा 48 लाख तथा गाउँपालिकाका गौरवका आयोजनाका लाग 3 करोड 78 लाख रुपैयाँ विनियोजन कैगिल बा। ओसेक बहुवर्षीय पूर्वाधार आयोजनाका दायित्व भुक्तानीका लाग 15 करोड रुपैयाँ छुट्या गइल बा। गाउँपालिकाका नौ ठो वडा हना आपन प्राथमिकता अनुसार खर्च कर मिल्ना मेरक प्रत्येक वडा हना 30 लाख रुपैयाँ बजेट सिलिङ प्रदान कैगिल बा। चालु आर्थिक वर्ष 2082-83 मा विनियोजित 96 करोड 25 लाख रुपैयाँ बजेट मध्ये हालसम्म 47 करोड 4 लाख रुपैयाँ अर्थात् 48.87% खर्च हुइलक गाउँपालिका जनैल बा। गाउँसभामा उपाध्यक्ष लक्ष्मी कुमारी अधिकारी, प्रमुख प्रशासकीय अधिकृत अर्जुन थारू, वडा अध्यक्ष, गाउँसभा सदस्य, जनप्रतिनिधि, कर्मचारी, पत्रकार हुकनका सहभागिता रहल रह। बाँसगढी नगरपालिका आर्थिक वर्ष 2083-84 का अर्थ सम्बन्धी प्रस्तावित क्रियाकलाप कार्यान्वयन करक लाग निम्ति स्थानीय कर तथा शुल्क संकलन करना, छुट देना तथा आय संकलनका प्रशासनिक व्यवस्था कर वाञ्छनीय रलक ओरसे नेपालका संविधानका धारा 57 को उपधारा 4 तथा धारा 59 को उपधारा 1 तथा 228 का उपधारा 2 हना आधार लेख बाँसगढी नगरपालिकाका नगरसभामा से ऐन बनैल बा। बाँसगढी नगरपालिका आर्थिक विधेयक 2083 सामाजिक विकास समितिका सदस्य अर्जुन कुमार खड्का नगरसभामा प्रस्तुत करल रह।
यस ऐनको नाम बाँसगढी नगरपालिकाको आर्थिक विधेयक 2083 रहेको छ। 2, यो ऐन 2083 साल श्रावण 1 गतेदेखि बाँसगढी नगरपालिका क्षेत्रभित्र लागू हुनेछ। सम्पत्ति कर। नगरपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम घर र सो घरले चर्चेको जग्गामा सम्पत्ति कर लगाइने र असुल उपर गरिनेछ। घरले चर्चेको जग्गा भन्नाले घरले ओगटेको जग्गाको क्षेत्रफल र अधिकतम सो क्षेत्रफल बराबरको थप जग्गा बुझिनेछ। 3, भूमि कर। नगरपालिका क्षेत्रभित्र अनुसूची 2 बमोजिम भूमि कर लगाइने र असुल उपर गरिनेछ। 4, घर जग्गा बहाल कर। 1, नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, जग्गा वा पोखरी पुरै आंशिक तवरले बहालमा दिएमा अनुसूची 3 बमोजिम घर जग्गा बहाल कर लगाइने र असुल गरिनेछ। 5, व्यवसाय कर। नगरपालिका क्षेत्रभित्र व्यापार, व्यवसाय वा सेवामा पुँजीगत लगानी आर्थिक कारोबारका आधारमा अनुसूची 4 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। 6, प्राइभेट साझेदारी फर्म दर्ता तथा नवीकरण। 1, नगरपालिका क्षेत्रभित्र सञ्चालित 10 लाख रुपियाँसम्म पुँजी भएका उद्योग, व्यापार, व्यवसायले व्यवसायको प्रकृतिका आधारमा अनुसूची 5 मा उल्लेख भए बमोजिम लुम्बिनी प्रदेशको प्राइभेट फर्म दर्ता पहिलो संशोधन नियमावली 2082 र साझेदारी पहिलो संशोधन नियमावली 2082 तोकेको शुल्क लिई प्राइभेट साझेदारी फर्म दर्ता वा नवीकरण गरिनेछ। 7, वन पैदावार, जडीबुटी, कबाडी र जीवजन्तु कर तथा शुल्क। 1, नगरपालिकाको क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी, वनकस, टुटफुट तथा प्रयोग गरिएको कबाडी माल, प्रचलित कानुनले निषेध गरिएको जीवजन्तु बाहेकका अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाँख, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार गरे बापत अनुसूची 6 बमोजिमको कर लगाइने र असुल उपर गरिनेछ। साथै जैविक विविधता संरक्षण तथा वन विकास तथा सम्भारका लागि नगरपालिका क्षेत्रमा उत्पादन हुने वन पैदावार तथा नदीजन्य पदार्थ निकासीमा अनुसूची बमोजिमको शुल्क लगाई असुल उपर गरिनेछ। 8, सवारी साधन कर। नगरपालिका क्षेत्रभित्र दर्ता भएका सवारी साधनमा अनुसूची 7 बमोजिम सवारी साधन कर लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। 9, विज्ञापन कर। नगरपालिका क्षेत्रभित्र हुने विज्ञापन अनुसूची 8 बमोजिम विज्ञापन कर लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ।
10, मनोरञ्जन कर। 1, नगरपालिका क्षेत्रभित्र हुने मनोरञ्जन क्रियाकलाप सञ्चालनमा अनुसूची 9 बमोजिम लुम्बिनी प्रदेश सरकारले तोके बमोजिमको दरमा मनोरञ्जन कर लगाइने र असुल उपर गरिनेछ। 11, बाल बिटौरी शुल्क। 1, नगरपालिका क्षेत्रभित्र अनुसूची 10 मा उल्लेख भए बमोजिम बाल बिटौरी शुल्क लगाइने र असुल उपर गरिनेछ। 12, पार्किङ शुल्क। नगरपालिका क्षेत्रभित्र कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 11 बमोजिम पार्किङ शुल्क लगाइने र असुल उपर गरिनेछ। 13, सेवा शुल्क दस्तुर। 1, नगरपालिकाले सेवा उपलब्ध गराए बापत यस ऐनको अनुसूची 12 मा उल्लेख भए बमोजिम सेवा शुल्क तथा दस्तुर लगाइने र असुल उपर गरिनेछ। 14, फोहोर मैला व्यवस्थापन शुल्क। नगरपालिकाले आफ्नो क्षेत्रभित्र फोहोर मैला व्यवस्थापन गरे गराए बापत अनुसूची 13 मा उल्लेखित दरमा फोहोर मैला व्यवस्थापन शुल्क लगाइनेछ र असुल उपर गरिनेछ। 15, सरकारी सम्पत्तिको बहालबाट प्राप्त आय नगरपालिकाले सार्वजनिक सम्पत्ति बहालमा प्रयोग गर्न दिए बापत अनुसूची 14 मा उल्लेखित दरमा शुल्क लगाइने र असुल उपर गरिनेछ। 16, सजायको व्यवस्था। नगरपालिकाले ऐनमा तोकिएको अवधिभित्र कर नतिर्ने सरोकारवालाहरूलाई अनुसूची 15 क मा उल्लेखित दरमा जरिवाना लगाई असुल उपर गरिनेछ। साथै नदीजन्य पदार्थ अवैध निकासी गरेको अवस्थामा अनुसूची 15 ख मा भएको व्यवस्था बमोजिम जरिवाना लगाइनेछ। 17, कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि। 1, कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि नगर कार्यपालिकाले तोके बमोजिम हुनेछ। 18, अधिकार प्रत्यार्जन। 1, यस ऐन अन्तर्गत समावेश हुन छुटेका क्षेत्र करका शीर्षक तथा करका दर कायम गर्न आवश्यक भएमा नगर कार्यपालिकाद्वारा निर्धारण गरी स्थानीय राजपत्रमा प्रकाशन गरेका मितिदेखि कर दस्तुर जरिवाना शुल्क लगाइनेछ र असुल उपर गरिनेछ।
बर्दियाक बढैयाताल गाउँपालिका 9 जनतानगरमा गुणस्तरीय शिक्षाक प्रवर्धनक लाग स्थानीय सरोकारवाला हुक्र सामूहिक प्रतिबद्धता जनैल बाट। आवाना क्लब नेपालक आयोजना सर्वाङ्गीण बाल विकास परियोजनाक सहयोग तथा वडा नम्बर 9 क समन्वयमा आयोजित अभिभावक शिक्षक कार्यक्रम विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक, बाल क्लब तथा स्थानीय जनप्रतिनिधि हुक्र बालबालिकाक गुणस्तरीय शिक्षाक लाग साझा प्रतिबद्धता व्यक्त करलक हुइट। मुक्त कमैया आधारभूत विद्यालयक विद्यालय व्यवस्थापन समितिक अध्यक्ष चन्द्रबहादुर थारूक अध्यक्षता तथा वडा नम्बर 9 का वडा अध्यक्ष वीरबहादुर थारूक प्रमुख आतिथ्यतामा निम्जलक कार्यक्रममा बालबालिकाप्रति जिम्मेवार बन्ना, नतिजामुखी पठन पाठन हन प्राथमिकता देना, द्वन्द्वरहित सकारात्मक अनुशासन अपनैना, स्वास्थ्य व पोषणमा ध्यान देना, सुरक्षित तथा त्रासरहित वातावरण सिर्जना करना तथा घर, विद्यालय व स्थानीय सरकार बीचक सम्बन्ध बलगर बनैना लगायतका 16 बुँदे प्रतिबद्धता सार्वजनिक करल रहल। बालबालिकामा लगानी नेपालक सुनौलो बिहानी कना नारासहित आयोजित कार्यक्रममा बालबालिकाक शिक्षा क्षेत्रमा देख परलक समस्या, चुनौती व समाधानका विषयमा अभिभावक तथा स्थानीय सरोकारवालाबीच छलफल कैगिल रह। कार्यक्रमक सहजीकरण दलबहादुर सुनार करल रहल कलसे उद्देश्यबारे आवाना क्लब नेपालका कार्यक्रम संयोजक रामबहादुर थारू प्रकाश परल रहल। कार्यक्रममा मेरमेरिक विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, वडा सदस्य, क्लबका प्रतिनिधि तथा स्थानीय अगुवा हुकनक सहभागिता रहल रह। आब राष्ट्रिय समाचारक पालिया। ओ देशक मेरमेरक जिल्लामा रेबिज खोप अभाव हुइलक गुनासो बहर्ती रहलक ब्याला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हाल मौज्दात रहलक खोप ऐना साउन महिनासम्मक आवश्यकता ढन्ना सेक्ना जनैल बा। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार हाल ड्यासभर 11,000 से ढ्यार भाइल रेबिज खोप मौज्दात बा। संग 88 विश्व स्वास्थ्य संस्था संगठन WHO 88 क सहयोगमा थप 4500 भाइल खोप आइबेर शनिचरकसम्म नेपाल आपुग्ना तयारी रहलक बटुइल बाट। आपूर्ति तथा व्यवस्थापन महाशाखाका अनुसार केन्द्र, प्रदेश स्वास्थ्य कार्यालय तथा मेरमेरिक अस्पतालमा HRV 0.5 एमएल, एआरभी 1 एमएल ओ रेबिज इम्युनोग्लोबुलिन समेत पर्याप्त मात्रामा उपलब्ध रलक जनागैल बा। स्वास्थ्य सेवा विभागका निमित्त महानिर्देशक डाक्टर अनुज भट्टचन अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि, डलर विनिमय दरमा हुइलक उतार चढाव तथा आपूर्तिका प्रणालीमा समस्याका कारण खरिद प्रक्रिया प्रभावित हुइबेर खोप अभाव देख परलक बटुइल बाट। उहाँका अनुसार दीर्घकालीन समाधानका लाग 4,24,000 से ढ्यार भाइरल रेबिज खोप खरिद प्रक्रिया अन्तिम चरणमा पुगल बा ओ साउनका अन्त्यसम्ममा लौवा खोप नेपाल भित्रना अपेक्षा कैगिल बा। उपत्यका बाहिरका जिल्लामा खोप अभाव हुइल पाछ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल काठमाडौँमा खोप लगाई ऐनाका संख्या बढल बा। अस्पतालका निर्देशक डाक्टर अनुपका अनुसार दैनिक 500 से 600 बेरहम्यान ऐना करलकमा हाल यी संख्या बहरख करिब 800 पुगल बा। कुकुर, बिलार वा और शंकास्पद जनावर काटल पाछ मनैनमा सर सेक्ना रेबिज रोगमा से बाँच समयमा खोप लगाए स्वास्थ्यकर्मी हुक्र अर्जी करल बाट। राष्ट्रिय समाचारसँग हमार सन्देशका समय ओराइ लागल बा। हमार सन्देश ओरैना से पहिल मुख्य मुख्य सन्देश फेक फ्यारा। बर्दियामा पहिल फ्यारा हुलाक सेवामा से सेवाग्राहीका घर ठेगानामा राहदानी वितरण सेवा सुरु कैगिल बा। ओ ड्यासका मेरमेरीका जिल्लामा रेबिज खोप अभाव हुइलक गुनासो बहर्ती रहल बेला स्वास्थ्य तथा जनसंख्या मन्त्रालय हाल मौज्दात रलक खोप ऐना साउन महिनासम्मका आवश्यकता ढान सेक्ना जनागैल बा। लिट आबक हमार सन्देश अत्रह। काल बिन्हा 7 बजे नेपाली भाषाक हमार सन्देश लेख ऐने बाटी। तब सम्मक लाग समाचार कक्षका सक्कु संघरिया हुक्र प्राविधिक संघरिया गौरी शंकरसँग मै हुम कुमार फे बिदा हुइटु। रेडियो गुरुबाबा एफएम सुन्ती रबी। जय गुरुबाबा।